कति राम्रो भइसकेछ त उसको।
यस्तो हुन्छ डोकको साग।
यो भ्लगमा पहिलोचोटि नै साग बाँधेँ होला हौ। सबै अब यो कति टिपन भइसकेको नि त, बुढो भइसकेको।
यो साग काट्नुलाई क्या कच्चा ल्याइदिनु न भाइ।
त्यो पनि सक्यो। साग चाहिँ कति मुठा आयो। दामी दामी छ मेथी साग। अनि यो चाहिँ टिपुवा। ढाँडै दुख्यो हौ बुढेसकालको मेथी साग। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्थे। म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि तर आज चाहिँ दिउँसो दिनको भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ कति 3 बजिराखेको छ। अनि हजुरले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ अब के को भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ अब हामी साग बारी जान आँटेको छौँ। अब यस्तै हो साथीहरू, अब बाहिर फिर हिँड्दा हिँडिहालिन्छ, नहिँडेपछि चाहिँ अब सागहरू टिपेको। अनि मेरो मेथी साग अलिअलि कोही कोही ठाउँको चाहिँ भएको छ, त्यही भएर टिप्नु पर्यो भन्दैछु। अनि उखाल्नु पर्यो, मेथी त उखाल्नुपर्छ, अनि उखाल्नु पर्यो भन्दैछु। अनि तलहरूको बहिनीको पनि साग सबै मुडियाउने भन्दैछ, त्यही भएर हेरौँ अब उसको मेरो अलिअलि सागहरू हुन्छ होला, त्यही टिप्ने हो, हजुरहरूलाई देखाउँछु। अनि साग चाहिँ मेथी साग साथीहरू, यो चाहिँ प्योर अर्ग्यानिक है साग। यहाँनिर त मल लाउनु मिल्दैन नि त, यहाँ आलु भएर, अनि त्यही भएर चाहिँ अर्ग्यानिक हो। धेर त आउँदैन, एक दुई मुठा होला। अनि यो आलु बारीको, अनि त्यहाँदेखिको यहाँ छ लसुनमा, ए लसुन पनि भरे उखालिदिनु पऱ्यो, फेरि अर्को रोप्नु पऱ्यो भन्दैछु। यतिको उखाल्ने, यो चाहिँ अब खासै बेला चाहिँ भएको छैन, त्यही भएर नउखालौँ भन्दैछु। यस्तो छैन न, पानी नपरेर त पानी पनि खासै आएन। देख्दा त कति राम्रो देख्छ नि साथीहरू, तर खासै ऊ छैन त, उखाल्ने बेला भएकै छैन। अलिक छोटो छ नि त, छोटो भयो भने अलिक दामै दिँदैन, मुठै पर्दैन। अनि त्यही भएर यो लसुन बारीको लसुनहरू उखाल्नु भन्दैछु। अब हेरौँ के के हुन्छ, आँखा पोलेर हेर्नु न। अनि अस्ति अनि म चाहिँ यहाँनिर बिस्कुट खाँदैछु, आज चाहिँ खाजा नखाएको कि, अनि अहिले पनि खाएको बिस्कुट अहिले नि यो कता गयो तलहरूको बहिनी आएपछि चाहिँ मेरोमा बान्ने छैन नि त पराल, उसकोमा छ, खै लिएर आउँछ क्या। अघि नै टिप्नु पऱ्यो भनेको, घाम कस्तो लागिरहेको थियो क्या, अहिले यहाँ घाम त गइसक्यो, पर पुगिरहेछ घाम। कहाँ आएको भालो कस्तो धुवै धुवा। साथीहरू यहाँ क्यामेरा मिलाउँदा मिलाउँदा बेला गइसक्यो। उ त्यहाँ आऊ।
अन्त देख्छ त भनेको त।
ए लु, त्यो के पहिले उयो उखालिदिनु कि मेथी नै
अनि यो पाइप कहाँदेखि घुमेको?
यहाँदेखि घुमाएको नि हौ, कहाँ खै हौ, अलिक उता फ्याल्नुपर्छ, यता आउनु फेरि म मात्र भए त देख्दैन होला तपाईँलाई। खै उखाल्नु त
देख्दैन र यहाँ। छेउदेखि उखालौँ भनेको।
गाह्रो पो छ त।
खै यो के कुन उखाल्नु कुन उखाल्नु
अनि पाराक पुरुक पार्नुहोस् भने झन् धेरै हुन्छ सुपसँग। ए लसुन पनि पो आइगयो त। छ्या, यो दबाई यहाँ बोकेको बिचारै मर हो, एउटा लाउनु बाँकी थियो र गाह्रो छ, रोगी भइएर के के हो के के हो। यहाँ चाहिँ साग उखाल्ने चाहिँ प्लान बी नै भयो है, एकैछिनमा उखालौँ भनेर उखालिहालेको। त्यही भएर दोस्तीहरू कोही छैनन्, हामी दुईजना मात्र हो। साइली
दोस्तीहरू बजार गइरहेछ, के भएर गयो? सामान लिनुलाई आयो कि क्या हो?
के भएर जान्छ अब छोराछोरीलाई नि अब बजार घुमाइदिएको होला नि। आज शुक्रबार हो नि त, हाफ छुट्टीमा आउँछ केटाकेटीहरू। अनि तल्लो घरको साइली बहिनीहरू बजार गएको छन्। तपाईँको उखाल्ने बेला ए टिप्ने बेलामा त आइ पनि पुग्छ होला नि।
फिर्के लगाइदिइराख्नु कोही बेलाको मागेर।
पानी उताबाट ल्यायो भने त अनि यता लगाइसकेर बेलुका त्यता लाउँदा हुन्छ त नि।
अँ साँच्ची।
यता आऊ है।
कहाँ खेल्दैछ नि
खै उ त्यहाँ शब्दको घरमा खेल है त्यहाँ, ए ऊ त्यहाँ
केटाकेटी नि छुट्टी हुँदा नि कहाँ भुइँ पो बनाउँछ त।
गमलाहरू सबै तलतिर लगेको छ।
को नि कहाँ कहाँ ओसारी हिँडेर
लसुन पनि उख्ल्यो गाई छु। यो लसुन त हुँदैन है क्या हो, यस्तै पो छ त, उसको नै छ त।
कोही त आफै उसो प्याराकपुर पार्छु भनिन्छ नि।
अनि यो त हाम्रो भन्दा अगाडि गएन, ए पछाडि गएन यो।
लु है एक मुठा भयो कि महँगो हो त धेरै ठुलो।
अनि छ्या कपाल भयो, कपाल थोरै चाहिँ हुँदैन।
पानी लाउन आउँदा कपाल पनि उक्ल्यो कि क्या हो। यही बेला भएको छैन ला, निस्किगयो त एउटा त।
यो उसको भित्रको कोसै छुटेर।
होइन उताको चाहिँ ठुलो छ त।
अनि योभन्दा अगाडिको हो नि त उताको त।
होस् अलिक दिनुहोस् त।
अँ यसो उसको नै छ।
यो लसुनतिर चाहिँ साह्रै अप्ठ्यारो हो नि।
सिले पो त नि। अँ हौ, लसुनले पो अप्ठ्यारो गराएछ।
अहिले उहाँको भन्दा पराक पुरुकतिर मजा आउँथ्यो होला। के गर्नु फेरि आयो है झ्याउरे पार्टी हो। त्यतै खेल, त्यतै यता नआइज, त्यतै खेल यता नआइज, सबै साग मार्छ भाइले। अँ उतै खेल, उतै माटो खेल्छ के खेल्छ, नलडिकन। खेल खेल अब।
त पनि उता जा न त, किन आएको यतातिर?
त भाइलाई यता ल्याउनु नल्याउनु उतै लैजा। लसुनले नि हावा खाए जस्तो। हामी दुईजना मात्र यता र उता गर्दाखेरि नै भिडियो लामो भइसकिसक्यो, त्यही भएर अहिले हजुरहरूलाई देखाउँछु।
कता र कता?
हेर्नु साग मेथीको, वाउ। अब मेरो हात कस्तो कालो देखेको, साग मात्रै देखाउनु पर्यो। दामी दामी छ मेथी साग। ऊ त्यो अझै उखाल्ने बेला भएको छैन, यहाँको पनि उखाल्नु पर्ने। ल यस्तै छ साथीहरू, हामीले चाहिँ मेथी साग उखालिसक्यौँ। लसुन पनि उखाल्नु पर्यो भनेको अलिक सानो भएर नउखालेको। यहाँनिर आलुको अनि आलु बारीको उखाल्यो, लसुन बारीको, यति भएको छ। फाइनली 10 मुठा आयो। यहाँ हेर्नु मेथी साग। यो अझै एउटा त आलुको बोटै उखालेछ। यो हेर्दा चाहिँ यति देख्छ कि, तर मुठा चाहिँ पर्छ, त्यही भएर यतिमा पनि 10 मुठा आएछ। अनि यहाँनिर छ मेथी साग। यहाँनिर हो सलाउ, केही हुँदैन होला। ऊ केटाकेटी यिनीहरूलाई अब उतै लैजाऊँ न फेरि।
यिनीहरू त लामो भरे यहाँ।
10 मुठा भए पनि आयो। कसरी मुठा छ मेथी साग?
यो भाउजूको त मुखैमा छ 10 सय रुपियाँ भन्छ।
सायद 50-60 चाहिँ होला। यता छोप्ने केही छैन अब, के यतिकै यिनीहरूले उ नगरे त के हुन्छ होला नि। 5 मुठा आउँछ भन्दा त झन् 10 मुठा आएछ। अनि यतिले त ए कोसेली त
80ले गयो भने पनि,
अँ है अब फेरि गयो होला 80ले त। लु हामीले छोपेको के अरे दाम पनि उ गरिसकिसक्यो।
50ले गयो भने पनि
उयो सुपारी नखाने एउटा त
त्यो के को सुपारी? सुपारी होइन, मेरो त भोलैको छ।
हो, एउटा छिप्पेको कस्तो मिठो पो छ त हौ।
म पानी खाएर आउँछु।
ल साथीहरू यहाँ न, मलाई चाहिँ सुपारी खानु मन लाग्यो कि, एउटा टिपेको एक केटाकेटीले देखायो भने फेरि अलि चिमर्छ कि तिनीहरूले पनि। अनि यो अस्ति नै खाएको मिठो लागेको क्या, हामी पहिले पहिले झन् कति खान्थ्यौँ मैले अहिले बिहे नगर्दा केटाकेटीमा, केटाकेटी अहिले पनि खाइन्छ बुढेसकालमा पनि। हेर्नु न दामी छ सुपारी। आमामा यो गमला यहीँ छोडेर हिँड है, लु पर जानुपर्छ साग टिप्न अब तिमीहरूको पर बारी। होइन फुलचुङको अनुहार त झन् हेर त, छि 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 छि। केटाकेटीको हालत त्यस्तो छ, आमाहरू बारीमा के गर्ने यस्तै छ। ल अब दुङ लड्छ है, ऊ हेर्नु न पुच्छरहरू हिँडेको जता जता गयो त्यतै त्यतै। ए हाम्रो काम गर्नेहरू त हिँडेछ नि त आज त। सागबारी आयो है साथीहरू, सागबारी। यहाँ हेर्नु न सुपारी कस्तो दामीको छ सुपारी। यहाँ पहिलोचोटि फलेको हो मेरो बारीमा।
अनि यस्तो कलिलो सुपारी मनपर्छ क्या खानु, खानु त राम्रो त होइन है साथीहरू। ए साइलीको सोप हेर्नु, आमामा कति राम्रो भइसकेछ त उसको। यो पनि अब एक दुई दिनमा टिप्ने अरे साथीहरू, हजुरहरूलाई म देखाउँछु। यस्तो छ सोप साइली नन्दको। मेरो चाहिँ फर्स्ट टाइम होला मेथी साग आज 10 मुठा टिपेको, मेरो चाहिँ खुद त्यही हो। अरू यिनीहरू सबै अर्काको सघाउनु भिडियो बनाउनु हिँडेको म। अनि आज शुक्रबार हो, छुट्टी त हो नि। उसको दाजुले हेर्नु मान्दैन भाइ चाहिँ। अनि यो पनि साथीहरूसँग यहीँ खेल्छ, यहीँ खेल्नु है मिलेर, त्यो ढुङ्गा माटो हान्ने होला फेरि कुटे खान्छ। अनि यहाँ छ दोस्तीको साग, उसको सोप पनि हुन त फर्किनु त फर्किँदै रहेछ। अन्त अब यो सागलाई पाराक पुरुक पार्नु। अनि
चिनी मलाई हाल्नुपर्ने छ हौ यो।
हजुरहरू कतिजनालाई मनपर्छ यस्तो? यो के पऱ्यो यो मुन्टा, ए डुकु, सागको डुकु कतिजनालाई मनपर्छ भन्नु है मेरो युट्युब फ्यामिलीहरू।
डुकु हौ,
यो सागको मुन्टा, ए सागको डुकु चाहिँ मन पर्नेलाई दामी हुन्छ, मिठो हुन्छ अरे। तर मैले खानु चाहिँ खाएको छुइनँ सबै। अब यो कति टिपन भइसकेको नि त, बुढो भइसकेको साग आज सबै निमट्ने अरे।
यस्तो हुन्छ डुकु साग,
मन पर्नेलाई दामी, मन पर्ने के मिठो त हुन्छ सागै त।
मिठो हुन्छ।
कहाँ बोल्दैछ पत्ना बाउ काका?
खै पर घरदेखि होला नि। अनि भरे यो डुकुको फाल्टै दाम दिन्छ क्या।
उसले त डुकु डुकु टिप्दैछ त, भाँच्दैछ।
बाँचेको कच्चा पो चाहिने रहेछ यो त।
भाँच्दा नि फेरि है नि कति डर नि त।
ओ नानी त पत्ता बाजेकोमा उयो लिएर आइज, कच्चा लिएर आइज त। ल
फुलचुङको उपत्र हेर्नु नि
डा
त्यहाँ, सुन्छ अहिले तेरो पत्ना बाजेले।
कच्चा ल्याउनु न, कच्चा कच्चा
ए किन के गर्नु
यो साग काट्नुलाई क्या कच्चा ल्याइदिनु न भनेको।
कचिया
अँ आउनु साग खाने भए लानु। अनि लडाउने काका,
के भन्छ,
लडाउने काका पनि के कुरा बुझ्दैन।
कुरै नबुझेको रहेछ र अह कि अह भन्दा। अनि यो सोप पनि हरियो त फर्केको पो रहेछ त।
अँ चिनीमा लाएर पानी हाल्नुपर्छ हो, यतिको त ठिकै सकिन्छ होला भन्छु।
अन्त पानी
खै
पर्खिरहेछ त नि। म त अस्ति त अनि कस्तो यस्तो हरियो त थिएन नि, तर शीतले भेटेर राम्रो हुन्छ क्या यो सागको। अब
खै के भने बुढो पछि न आँखा देख्नु न कान सुन्नु।
के बुझेर अह कि अह भन्छ त,
के चाहिँ भएर आँखा देखेन।
के कोचे भने के कान ल
अँ
खै कच्चा ल्याइदिने भनेको अह कि अह भन्छ को नि त।
कान्छीले पो कच्यारी म त पराल जस्तो छु नि, पराल त अनि
साग खाने भए लानु हो भनेको।
अनि पो अह कि अह भन्दा रहेछ। म त कच्चा हो यसरी भन्छु, अह कि अह भन।
म त बान्ने भने।
ओ साग खानेवाला लानु अरे,
ए ल ल लाने नि, अनि दियो भने त अनि चोर्नु पो हुँदैन।
के दिइराख्नुपर्छ, खानु मन लाग्दा टिपी लाँदा भइहाल्छ नि।
खै अस्तिदेखि लानेर खानु भनेको
अर्काको उसमा बारीमा हात रङ्गेला 15 मोरी चाहिँ आउँछ कि बाउछोरी कुर्दैछौँ। धान रोकेर
साग लगेर सुँगुरको मासु ल्याइहाल्नु ल गएर बर्गासीबाट।
सुँगुर मासु कहाँ इन्द्र कमान एक मुठीको 2 केजी चाहिँ आउँछ होला है।
जति आयो भने पनि चाख्नु दिनु है हामीलाई पनि।
एक मुठी पनि गएन होला।
सबैलाई खाइसक्दैन बुढो मान्छे एक्लै,
त्यही त नि।
चाख्नु ल्याइदिनु हामीलाई पनि।
रङ्गालो त यो रायो सागमा मिठो पो हुन्छ लाग्यो भने।
तेरो त हो अनि हो
हो हामीलाई पनि है।
सक्यो भने यहाँ रङ्गेला अनि साग है लतक्कै पकाउनु पर्छ।
अँ लु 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 लगेर पकाइहाल्नु त सिटसिटाइहाल्नु
कस्तो मिठो अहिले भन्दै थियो कान्छीले।
मिठो हुन्छ त।
एक एक तिमीहरू चकचकी अर्को चाहिँ यो र
नगर। तिमीहरू मुलाहरू अलि हेर।
बाक्लो भएको कि बिउहरू राख्नु हुने होला नि।
होइन सबै टिप्ने नि, यो डुकु डुकु चाहिँ फाल्टो टिप्नेको क्या, सबै भाट्ने नि। यो डुकुको भरे फाल्टै दाम दिन्छ, सागको फाल्टै टिपेको नि।
ए हो, फाल्टो दा
अँ
त्यो हाम्रो छोरा आउँछ।
अँ उही त आउँछ त।
ए
गन भन्नु नजान्ने रे के गर्नु र। बोल सुनाएको छ अर्को गान।
अब सोपलाई मात्रै
अँ अब सबै स्याहार्ने भयो यिनीहरू। से भयो त सागले सोपलाई।
यहाँ त भिडियो बिगारिसक्यो होला कराएर।
त्यहाँ नाटक यिनीहरूको त्यो अघि त्यो
नानी नानी ल।
चकचकीहरू यिनीहरू च्याङ उसको अङ्कल जतिकै छ त्यो है, पछि त्यो च्याङको जस्तै हुन्छ।
ल है साथीहरू, भुराभुरी हेर्नु न, पछाडिबाट कराएर कराएर मेरो भिडियो बिगारिदिइसक्यो। यहाँनिर छ डुकु, ऊ त्यहाँनिर टिपुवा, यहाँ छ हाम्रो काका।
पैसा पाउनु कहिले पकटमा केही न काममा बितेको छ।
अङ्का भिडियो गर्दा पैसा बर्र आउने भए त किन विदेश पठाउनु बुढाहरू, हाम्रो काका पनि।
यसले पनि।
ल साथीहरू, हामीले चाहिँ साग मुडियाएर सक्नु आँट्यौँ, अलिकति बाँकी रहेको छ। अनि यो सोपलाई सेप भयो अरे, त्यही भएर चाहिँ सबै मुडियाएको। अब यो कति टिपन भयो, यो त 10-12 टिपन भइसकेन।
भयो होला।
अनि टिपन पनि धेरै भइसक्यो। यहाँ पनि केटाकेटी रात पर साथीहरू, अब चाहिँ घाम पनि डुब्न आँटिसक्यो, 5 बज्न आँटिसक्यो। म चाहिँ सुपारी खाँदै बोल्दैछु र अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेछ बोल्नु। अनि यहाँनिर छ साग हेर्नु न, हामीले पुरा घेरा लाएर राखिरहेको छौँ, सबै भेला पारेर एकैचोटि बाँध्नु भनेर। अनि यो चाहिँ डुकु खालको साग हो, फाल्टै बाँध्न आँटेको। अनि यो चाहिँ टिपुवा साग हेर्नु न। अब यो साग बाँधेर ठ्याप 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 बाँधेर घरतिर जानुपर्ने हुन्छ। ल हेर्न साथीहरू, यहाँनिर बाँदर आएको, ओ यसरी बाँदर आउँछ क्या, हेर्नु त बाँदर, आमामामा। ओ साग बाँध्दैछ एउटा, यहाँ म पनि साग टिप्नु पर्ने। हाम्रो नि अब सक्यो भन्दा हुन्छ, अब बाँध्नु बाँकी रह्यो। ल
ग्याटिस ल्याउनु हो भने यो बाँदर अघि भागिसक्थ्यो।
ल साथीहरू, अब चाहिँ हाम्रो साग बाँध्ने धमाधम भइरहेछ, रात पनि परिसकिसक्यो। अब म त बाँध्नु पनि ए ढाडे दुख्यो हौ बुढेसकालको,
बान्नु बान्नु
अहिलेदेखिको होइन। आमा म त यो भ्लगमा पहिलोचोटि नै साग बाँधेँ होला हौ। साग बाँध्ने मेरो ढङ्ग छैन, पहिले त बाँधेको हो हुनु चाहिँ,
अल्छी लाग्यो भने
अब अल्छी त होइन, अलिक ढिलो गर्छु क्या म, त्यही भएर अनि के भुल्लाइराख्नु भनेर नि।
ऊ आयो यतै यिनीहरू त। त्यो पत्ना बाजेर बोला, उसको तरुल सबै खाइहाल्छ होला।
यत्रो मुठा कि
अँ
सानो भयो।
अलिक अलिक लगाउनु सानो भयो
ए केटाकेटी कराएर फेरि आज
भरे उसको भिडियोमा।
बाँदर देखेको, बाँदरभन्दा चौगुना यिनीहरू कराउँदैछ।
बाँदर कराएको
अँ
उता रायो साग भरे थमेमा टक्कै यसरी भुलिहालिन्छ क्या। भिडियो बनाउने भएपछि झन् यता खिच्दा उता खिच्दै गर्दै सागको मैजारो भयो आजदेखि।
अलिक थप्नु है।
अझै ठुलो
अलिक यो सागको भाउ छैन भन्छ भन्छ
न घाँसको मुठा त बनाउनु पर्ने भयो त। नकरा न सुन्दैन भन्छु।
अनि त्यस्तो भाउ।
पत्ना बाउलाई चाहिँ किन चाहियो त बाँदर? लु है योभन्दा ठुलो त उसको बित्थाको पैसा चाहिँ कति दिन्छ।
अँ हो त्यो, अँ हो त्यत्रो चाहिँ बाँध्नु। त्यही त 30 रुपियाँ मुठा छ 25मा दा खोज्छ गएर।
अनि यसपालि त अनि मङ्सिरसम्म भाउ भएको पो
त्यही भएर ठुल्ठुलो मुठा बाँध्नुहुन्छ, त्यही भएर दाम लाउँछु म भन्छु कि
फुर्काइदिइ गएछ त।
होइन अरूको भन्दा
आमामामा यो त मुडुलै छ त ऊ। सेरे यो त अतिदेखि अति चार सानो रहेछ त।
छोटो छ हौ कोही चाहिँ, त्यही भएर सक्नै परोस् नि मैले त अरू भएको।
टाढा काँडा पनि मिलाएर बस्दा मात्र पो म पनि फेरि रात परिसक्यो। केटाकेटीको चल्ली फल्ली त्यस्तै लाज लाग्छ। छिटो छिटो जाऊ, छिटो लु। फुलचुङ यहीँ बस् त।
बोक भेला पाक थाक थाक पारेर।
भेला पार न भेला।
तर बाँदर पनि आएको धानै टिपी खाएको त यिनीहरूले।
के के टिपी खान्छन् हे। बाँदरलाई हेर्नु भ्याएको छैन।
होइन
तिमीहरूले फुटायो होला नि त। भेला पारेर लु बोकेर भाइ पनि लगेर हिँड्दै गर लु।
बेलुका बेलुका छिटो रात पर्छ।
सागको पैसा देखाउँ भन्दा नि त्यो भाइहरू पनि जहिले राति मात्र आउँछ नि।
अँ तिनीहरू कता कताबाट भेला पार्दै आउँछ अरे नि।
सागको पैसाहरू यसो देखाऊँ भन्यो भने त्यो साग लिन आउने भाइहरू राति मात्र आउँछ। राति भन्दा नि हुन त अब 6 बजीतिर आउँछ, अँध्यारो भइसकेको हुन्छ।
लिन किन कुटे बक बाँदर आऊ आयो आऊ तिमीलाई
हिँड्दै हिँड्दै गर ल।
होइन होइन।
झपक्क रात पऱ्यो। अन्त अब बेलुका अलिक ढिलो ढिलो कति हो 3:30 बजीतिर पो पसियो होला नि।
अँ
त्यही भएर झपक्कै रात पऱ्यो है साथीहरू। झन् आज त छोरालाई भात पकाउनु लाउँदैछु र पालो पाइरहेको छु। नभए त गाह्रै हो, उसको पनि भात पकाउनु पर्ने। हामी छोरी मान्छेलाई बिहान बेलुका भात तिनकै भइरहन्छ।
बिहान के खाऊँ बेलुका के खाऊँ।
तरकारी पनि हिजो भर्खर
ओइ नानी जा न बाख्राको माउले तल पाठा कहाँ गयो
न्वारन र पास्तीमा पुलो मासु खाएको, आज तरकारी फेरि के खानु भन्ने हुन्छ। खतरा बाँदैछ यिनीहरू फेरि पनि।
नानी? ओइ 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 म आऊ अब। ए त मान्छेभन्दा ठुलो ढुङ्गा बोकेर तेरो
फुल्चु माम
के चाहिँ बानी सिकेकै तैँले? तैँले कुटे खाइसक्यो।
जा र कुदेर त्यसलाई नलगी जा लु जा,
जा जा त त्यो भेट्दैन त तँलाई।
हिँड्दै गर्नु जा।
त्यो भाइ बिस्तारै आउँदै गर्छ। ओह ग्याटिस आयो होला नि त तलबाट।
खै कसले हानेर?
ओह पारीबाट हान्दैछ। ग्याटिसले हान्नु बित्तिकै भाग्छ क्या यो बाँदरहरू।
ए कसले मान्छे देख्दिनँ, चस्मा यहाँ टाउकोमा पो छ त साँच्चै, म त बिर्सेको पो।
थोरै छैन हौ बाँदर पनि यो त। अहौ अँ
घुँडा टेकेर बाँध्नु पर्ने हुन्छ। यिनीहरूलाई पो बाँदर गोठाला पठाउनु पर्ने रहेछ।
बाँदर चाहिँ उल्टै।
ल साथीहरू बल्ल बल्ल बाँधी पनि सक्यो है। साग चाहिँ कति मुठा आयो।
यिनीहरूको त छोरा हेर ढुङ्गा पो छैन त हौ यहाँ त।
रातै घाम पनि अब त डुबेर पनि कता गइसकिसक्यो। यहाँ चाहिँ छ डुक्कु, डुक्कु साग है। यो चाहिँ डुक्कु, आमा उचाली नसकै पो रहेछ त डुक्कु साग पनि गरौँ पो रहेछ साथीहरू। हेर्नु न 5 मुठा।
2 3 4 5
अनि यहाँ छ अरू। ल साथीहरू अब भारी लगाएर जाने हो घर सबै। अब यो सोपलाई अलिक सेप भयो नि त, सोप सप्रेन, त्यही भएर सोपलाई खुल्ला होस् भनेर सबै मुड्याएको। ए हिँड न, यिनीहरू नि हिँड भनेको हेर्नु त्यहीँनिर गाँठो परेको।
13 14 21 22 23 24 25
दिनु पर भन्दै
25 26 27 28 29
यो पनि त्यही
30 30 32।
34 मुठा साग टिप्दा रात पऱ्यो त हौ। बाँदरहरू फेरि गरम छ नि,
ढुकुले त गरम पो भयो कि क्या।
डुक्कु साग झन् गरम छ, डाक्ला भएर।
आया हौ आफ्नो नामले कहाँ खै लु खेल्दैन त।
जोड लगाके अच्छा हौ।
अलिक
लु लु
आयो लु।
ए पानी पनि खानुभन्दा त कथै भइबस्छ। ल साथीहरू लाग्यो है लाग्यो, अब चाहिँ घरतिर पानी खानुभन्दा त सुपारी चबाउँदा ठिक भयो। ल अब चाहिँ पुरा रात परेको अवस्था छ साथीहरू, अब घर पुगेर भिडियो चाहिँ इन गर्नुपर्ने हुन्छ। अब सागको पैसा खोइ अब छिटो भने हजुरले देखाउँछु न त भने इन गर्छु भरे। हेर्नु न ग्याङ पार्टीहरू। हेलो हेलो हेलो, खै फुलचुङले चाहिँ भनेको ऊ हेर्नु न फेरि। लु ल आमा लु भन्नु भन्नु लु हिँड हिँड हिँड। ल साथीहरू हाम्रो चाहिँ यहाँ बेलुकाको खाना पाक्दैछ है। यहाँ छोराले अन्डा करी बनाउँदैछ। छोराले पालो दिएर सजिलो भयो मलाई। आज अब हाफ छुट्टी हो नि त, त्यही भएर हाफ छुट्टी हुँदा त छिट्टै आउँछ नि त, त्यही भएर पालो पाइन्छ। शुक्रबार शनिबार 2 दिन भए पनि अब न त बिहान पनि खाना बेलुका खाना वाक्क हुन्छ नि त, एकजनालाई बनाउँदा बनाउँदा। अनि कोही बेला छुट्टी हुँदा चाहिँ छोराले पालो दिन्छ, त्यही भएर सजिलो हुन्छ साथीहरू। अनि यस्तो छ आजको पनि भिडियो। अब मेरो साग मेथी साग 10 मुठा टिपेको, अनि अहिले लिनु त आयो टेम्पोको भाइहरू, तर दामै थाहा छैन अरे क्या मेथीको, त्यही भएर भोलि मात्रै पैसा चाहिँ दिने भयो मेथी सागको चाहिँ।
अनि साथीहरूको साग पनि सबै मुडी आएको ओरेको सबै टिपिसकेको। अनि आजको पनि भिडियो यस्तै छ साथीहरू, सागहरू टिपेको। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला हुँदै आजलाई चाहिँ बाई बाई।